मलाई त फरक पर्दैन बहिनी भन्ने किसिमको जुन किसिमको आशय व्यक्त गर्नुभयो, तर उहाँले नै के भन्नुपर्ने थियो भन्दाखेरि ठिक छ तपाईँ कामीको छोरी हो, यसमा केही फरक पर्दैन, तपाईँले चाहिँ यदि इनकेस मेरो माले चाहिँ पछि तपाईँको कामीको छोरी हो नि भनेर थाहा पाएको खण्डमा पनि मैले मानव मानव हो, हामीले कुकुरलाई त एउटा उच्च स्थान दिएर चाहिँ उसका हरेक हक अधिकार सुनिश्चित गरेको अवस्था छ भनेपछि पछि यदि इनकेस मेरो कास्ट थाहा पाइसकेपछि बा मलाई अप्ठ्यारो पर्ने हो कि तपाईँहरूलाई अप्ठ्यारो पर्ने हो कि, म त
त्यो कास्टको कुरो निकाल्नै पर्ने आवश्यकता थियो होला र, किनभने सबै कुरा मिलिरहेको थियो।
त्यो खुलस्त अहिलेको चाहिँ नि।
दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ राजनीतिक विश्लेषक सामाजिक अभियन्ता कुमार शङ्कर सर। कुमारजी, यहाँलाई स्वागत छ।
नमस्कार, स्वागत,
आराम हुनुहुन्छ?
आराम छु।
जसरी यो पछिल्लो समय जुन ढङ्गले राजनीति विकास भइरहेको छ नि, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली 2 दिन मात्रै भएको छ उहाँको पद गएको होइन, र नयाँ प्रधानमन्त्री सर्वोच्च अदालतको परमादेश सँगसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको छ।
हजुर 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 हजुर।
यो समग्र खेल के भइरहेको छ, के लाग्छ यहाँलाई?
वास्तवमा अहिले शेरबहादुर देउवाज्यूको नेतृत्वमा नयाँ सरकार गठन भएको छ।
हजुर,
चारजना मन्त्रीहरू नियुक्त हुनु भइसकेको अवस्था छ। सरकार के को लागि? अब सरकार जनताको लागि, जनताको हक हितको काम गर्नको लागि, विकास निर्माणको काम गर्नको लागि, समग्र देशको आर्थिक उन्नतिलाई चाहिँ नि कुन किसिमले परिवर्तन गर्नुपर्ने हो त्यसको लागि कि सरकार अब दोहोरिँदै चारचोटि पाँचचोटि कतिचोटि प्रधानमन्त्री भइसकेको पात्रहरू दोहोरिराखेको अवस्था छ जुन नेपालको कन्टेक्स्टमा वर्षौँदेखिको। अब यसलाई चुनौती दिनको लागि सरकारले के काम गर्ने हो?
एकछिन यति राख्नु त।
वास्तवमा सरकारले काम गर्नुपर्ने अब छोटो टाइम पिरियडमा जे जस्तो भए पनि अब केपी ओली सरकार चाहिँ नि अपदस्थ भइसकेको अवस्था, सर्वोच्चको फैसलापछि जुन शेरबहादुर देउवा अब अहिले प्रधानमन्त्रीमा नियुक्ति भइसक्नु भएको छ, अब उहाँले चाहिँ नि विश्वासको मत लिनुपर्नेछ संसदबाट यो एक महिनाभित्रमा।
हो हजुर, एक महिनाभित्र।
यो बिचमा उहाँले चाहिँ नि अब कस्तो किसिमको चाहिँ नि राजनीतिक कोअर्डिनेट गरेर देशलाई समग्र जनताको चाहिँ नि हक हित, एउटा जनताको लागि चाहिँ जनताको सरकार भन्ने किसिमले उहाँले चाहिँ त्यो आवाज दिनुहुन्छ। अब यो हेर्न बाँकी छ।
जस्तो तपाईँले भन्नुभयो नि सरकार के का लागि, त्यसो भए तपाईँ नै भनिदिनु सरकार के का लागि हुनुपर्थ्यो, के भइरहेको छ नेपालमा चाहिँ?
अब यो जुन कम्युनिस्टको सरकार, नेकपाको सरकार आन्तरिक कलहको कारणले गर्दाखेरि अन्तिममा गएर चाहिँ नि सरकार नभइकन सरकारले एउटा चाहिँ नि कर्मचारीको रूपमा काम गर्ने त्यो एउटा परिपाटी जस्तो मात्रै देखाएर गयो, कुनै पनि आवाज चाहिँ नि दिन सकेन। तर हो भलै चाहिँ नि जोसुकै प्रधानमन्त्रीले पनि आफ्नो गरेका कार्यहरू यो यो छ, मैले यो यो राम्रो काम गरेँ भन्ने किसिमको मात्रै फोकस गरेको छ। तर वास्तवमा के जनताले त्यो महसुस गरेको छ त? वर्षौँदेखिको जनताले त्यो महसुस गरेको छैन। हाम्रो अवस्था कस्तो छ त? अझै पनि हाम्रो चाहिँ यो पोलिटिकल प्रणाली, राजनीतिक पार्टीहरूको चाहिँ राजनीतिक प्रणालीको कारणले गर्दाखेरि चाहिँ जुन किसिमले नेताहरू चाहिँ संसदमा चुनेर आएको हुन्छन्, चुनावबाट चुनेर आएको नेताहरूले पनि वास्तवमा चाहिँ नि विवेकपूर्ण र देशको वास्तवमा हकहितको लागि र देशलाई एउटा विकासको गतिमा अगाडिको बढाउनको लागि र विश्व स्तरमा वर्ल्ड वाइड चाहिँ यसलाई द्रुत गतिमा कसरी यसलाई विकास गर्ने यो सम्बन्धमा कसैको पनि एक किसिमको चाहिँ नि वास्तविक चाहिँ नि त्यो खालको प्लानिङ र त्यो खालको सोचको साथ सरकारमा प्रधानमन्त्रीको रूपमा गएको अवस्था छैन। भलै
भनेपछि के हालसम्मका प्रधानमन्त्रीहरू सबै असफल हुन् त? कि अब कसैलाई अब तुलोमा जोख्दा कोही अलि बढी पल्ला भारी, कोही अलि कम हुन्छ, के लाग्छ तपाईँलाई?
अब सर हेर्दाखेरि नेपालको
ल, यो प्रधानमन्त्री केपी शर्मा ओली जो निवर्तमान भइसक्नु भएको छ, उहाँको अलिकति समीक्षा गर्नुहोस्, के कति काम भयो अथवा के गर्नु भएन, उहाँले के गर्न सक्नुहुन्थ्यो, त्यो हुँदा पनि अवसर गुमाउनु भयो, कसरी हेर्नु भएको छ उहाँलाई?
उहाँले गरेका काम जनताले आभास गर्ने हो। उहाँले गरेका कामहरू अबको चुनावमा चाहिँ अबको चुनावमा चाहिँ जनताले फैसला गर्ने हो। अब यो नै कि उहाँले चाहिँ नि सरकारबाट अपदस्थ भइसकेपछि एक किसिमले
म त एकदमै सफल प्रधानमन्त्री हो भनेर उहाँले घरको बार्दलीबाट पुग्ने बित्तिकै भन्नुभयो नि त, मेरो पालामा के के भए, चीनसँग पारवहन सम्झौता भयो, धरहरा बन्यो, रानी पोखरी बन्यो, अथवा खोप ल्याउने काम नि मैले गरेको, अरूले जस लिन खोजे भनेर खोपमा पनि राजनीति हुन लागे, यावत चर्चाहरू गर्न लाग्नुभयो। उहाँको पालामै अब अलिकति भनौँ न कोभिडको भयावह स्थिति पनि भयो, अझै पनि छ। त्यही हिसाबले कोभिडलाई नियन्त्रण गर्नको लागि मैले ठुलो भूमिका खेलेँ भनेर उहाँले त आत्मप्रशंसा निकै गरिरहनु भएको छ त, उहाँले त्यत्रो काम गर्दा तपाईँ चाहिँ केही काम नगरे जस्तो देख्ने
काम उहाँले गर्नुभएको छ, भलै उहाँले काम गरेको विषयलाई जनताले चाहिँ त्यसको मूल्याङ्कन गर्ने हो, तर वास्तवमा के भइरहेको छ भन्दाखेरि अझै पनि चाहिँ नेपालको नेताहरू, नेपालको प्रधानमन्त्रीहरूमा एक किसिमको मैले राम्रो काम गरेँ भन्ने किसिमको जनतालाई त्यो एउटा आश्वासन दिने र देखाउने र त्यसको लागि उहाँले प्रचार प्रसारको लागि मात्रै समय खर्चिने अवस्था छ। तर यो हट्नुपर्छ, यो गलत खालको प्रवृत्ति हट्नुपर्छ। अब एक्सनमा रहेर काम गर्नु पर्यो।
हो।
शेरबहादुर
त्यो त राम्रो काम गर्नु पर्यो, गर्नुपर्छ भन्ने त सबैले भन्छन्। तपाईँको अलिकति गहिराइमा तपाईँले विश्लेषण गर्दा केपी ओलीले गर्न सक्ने काम के के थियो, गर्न किन सक्नु भएन होला, के लाग्छ तपाईँलाई? गर्नु चाहिँ के के भयो तपाईँको विचारमा, के के राम्रा कामहरू भए केपी ओली सरकारको पालामा?
उहाँले राम्रा काम गर्नु नै जनतालाई आभास दिनुपर्ने हो, तर वास्तवमा उहाँले जुन धरहरा बनाउने कुराहरू धरहरा बनाउने कुराहरू उठाउनुभयो, रानी पोखरी बनाउने कुराहरू गर्नुभयो, त्यसपछि चाहिँ उहाँले चाहिँ नेपालमा रेलका कुराहरू गर्नुभयो, त्यसपछि पानी जहाजका कुरा गर्नुभयो।
केही आभास भएन?
अब अहिले पानी जहाज कार्यालय के गर्दैछ? पानी जहाज उहाँले जुन कार्यालय खोल्नुभयो त्यहाँको कर्मचारीले के काम गरिरहेको छ? र यस्तो किसिमको चाहिँ यो जुन किसिमको उहाँहरूको एउटा चाहिँ राजनीतिक प्रोपोगान्डा चाहिँ नि जनताको माझमा लगेर चाहिँ जनतालाई भ्रमित गर्ने किसिमको यो हाम्रो यो सदियौँदेखिको यो किसिमको प्रचलन छ, यो राजनीतिक प्रचलन छ। यो राजनीतिक प्रचलन अब चिर्नको लागि शेरबहादुर देउवाको अगाडि चाहिँ एउटा खुकुरीको धारमा बसेर काम गर्नुपर्ने अवस्था आएको छ।
यसैसँग अलिकति जोडौँ न, जस्तो केपी शर्मा ओली नेतृत्वकै सरकारको पालामा नेपालको चुच्चे नक्सा आयो नि, यसलाई चाहिँ के भन्नुहुन्छ? यो ऐतिहासिक उपलब्धि हो कि अथवा अन्य केही हो? यो चर्चाको लागि मात्रै आएको?
कागजी रूपमा सबै कुराहरू उपलब्धिमूलक छन्। संविधानले हरेक चाहिँ व्यक्तिको, हरेक समुदायको विभिन्न कुराहरू उठाएर चाहिँ सबै कुराहरू चाहिँ सुनिश्चित भइसकेको अवस्था छ। तर त्यो अब कागजी रूपमा मात्रै छ, अब एक्सनमा रहेर काम गर्नुपर्नेछ। र शेरबहादुर देउवालाई पनि चाहिँ he's a not old man, he's a action man भन्ने किसिमको जुन खालको एउटा चाहिँ उहाँको चाहिँ एउटा त्यो खालको उहाँको स्वभाव देखिएको छ। तर अब उहाँले वास्तवमा 4-5 चोटि प्रधानमन्त्रीमा दोहोरिसकेको पात्र अब फेरि चाहिँ उहाँले मौका पाउनु भएको छ। सर्टेन टाइममा उहाँले चाहिँ लाइफको उत्तरार्धमा चाहिँ उहाँले कस्तो किसिमको चाहिँ काम गर्नुहुन्छ र कस्तो खालको एउटा क्याबिनेट बनाउनुहुन्छ र कसरी चाहिँ पोलिटिकल पार्टीहरूलाई एक किसिमको विश्वास दिनुहुन्छ र जनतालाई विश्वास दिनुहुन्छ र त्यसपछि कस्तो किसिमको उहाँले चाहिँ इतिहास रच्नुहुन्छ भन्ने नै मेन मूल विषय नै यही नै हो।
त्यही त, त्यो त स्वाभाविक कुरा भयो। उहाँले कस्तो काम पर्फर्म गर्नुहुन्छ त्यही अनुसार जनताले त्यसको मूल्याङ्कन गर्ने कुरा हुन्छ भन्ने कुरा त यो सामान्य विषय, सामान्य तर्क नै भयो होइन। तपाईँले भन्दा चाहिँ अब यो शेरबहादुर देउवाको नेतृत्वको सरकारमा कस्ता कस्ता व्यक्तिहरूलाई नियुक्त गर्नुपर्छ? जस्तो योभन्दा अगाडि कुलमान घिसिङ जसले प्राधिकरणको नेतृत्व गर्नुभयो, 18-19 घन्टाको लोड सेडिङ अन्त गर्नुभयो, एकदमै एकदमै राम्रो प्रशंसा भयो।
एक्ज्याक्टली,
उहाँलाई फेरि पनि ल्याउनको लागि मानिसहरूले अथवा पुनः कार्यकाल दिनको लागि केपी शर्मा ओलीको नेतृत्व जुन सरकार थियो, प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला निकै दबाब दिएर पनि उहाँले के अरे कुलमान घिसिङलाई राख्नु भएन। यो हिसाबले के भन्नुहुन्छ, अब फेरि कुलमान घिसिङ आउने सम्भावना के कस्तो होला अथवा के हुन्छ, उहाँलाई कस्तो भूमिका दिनु पर्ला तपाईँको विचारमा?
वास्तवमा यो निकै महत्त्वको विषय हो। जसरी पूर्ववर्ती सरकारले चाहिँ नि राम्रा खालका व्यक्तिहरूलाई चाहिँ नि मन्त्रीमा नियुक्ति गरेको थियो, गोकर्ण विष्ट जस्ता व्यक्तिहरू, बसन्त नेमाङ जस्ता व्यक्तिहरू, तर त्यस्तै गरी चाहिँ उहाँले चाहिँ अर्थमन्त्री युवराज खतिवडा जस्ता व्यक्तिहरू, समाजमा एक किसिमको चाहिँ नि प्रभाव पार्ने किसिमको एउटा देशलाई लिड गर्ने किसिमको व्यक्तिहरू चाहिँ नि मन्त्रीमा नियुक्ति गर्नुभएको थियो। तर आन्तरिक कलह, राजनीतिक भागबन्डा र नेताहरू एक किसिमको मन्त्रीहरू पनि कमाउ धन्दामा लागेको कारणले गर्दाखेरि मन्त्रीले वास्तवमा चाहिँ नि यदि इनकेस चाहिँ नि जनता र देशको हकहितको लागि काम गर्ने र वास्तवमा एउटा मन्त्री भइसकेपछि उसले एउटा आफ्नो एउटा नैतिकतालाई, त्यो नैतिकतालाई नबिर्सिकन नैतिकताको धरातलमा चाहिँ नि रहेर टिकेर त्यसरी काम गर्ने हो भनेदेखि पक्कै पनि जनताले त्यही किसिमको चाहिँ नि उनीहरूलाई फेरि चाहिँ नि मत दिनेछन् र त्यही किसिमले उनीहरू फेरि निर्वाचित भइसकेपछि वर्षौँसम्म एउटा चाहिँ नेपालको पोलिटिक्स चाहिँ नि एउटा ट्र्याकमा जानेछ। र अहिले बन्ने क्याबिनेट अब 4 जना मन्त्रीको क्याबिनेट बनिसकेको छ।
पम्फा भूषाल ऊर्जा मन्त्री बन्नुभयो, गृहमन्त्री बालकृष्ण खाँड बन्नुभयो, अर्थमन्त्री हाम्रो त्यो जनार्दन शर्मा बन्नुभयो। यो हिसाबले जसरी क्याबिनेटको यो सुरुवाती चरणमा उहाँले शपथ लिनु भइसकेको छ नि, यो हिसाबले के देखाउँछ, राम्रो क्याबिनेट बन्ने सम्भावना कतिको छ, के लाग्छ यहाँलाई? अथवा शेरबहादुर देउवा नेतृत्वको सरकारले कस्तो पर्फर्मेन्स देला?
अब इन्डिकेटमा जुन पात्रहरू आइसकेका छन्, जनार्दन शर्मा उहाँ चाहिँ नि ऊर्जा मन्त्री भइसकेको व्यक्ति, कुलमान घिसिङ, कुलमानलाई अब उहाँले कुलमानलाई एउटा कुनै कुलमान घिसिङज्यूलाई उहाँले कुनै एउटा चाहिँ नि पोस्ट दिनुपर्ने हुन्छ।
उहाँले नै कुलमानलाई नियुक्त गर्नुभयो।
त्यसको लागि वास्तवमा सही पात्र अब यो सरकारले
के कुलमान घिसिङले फेरि प्राधिकरणकै नेतृत्व गर्नुपर्छ, नेपाल विद्युत प्राधिकरणको अथवा के मन्त्रालय?
प्राधिकरणको नेतृत्व या चाहिँ नि उहाँले चाहिँ नि आयल निगमको चाहिँ नि कुनै एउटा रिपुटेड अर्गनाइजेसनमा एउटा रहेर उहाँले काम गर्न सक्नुहुन्छ। त्यो उहाँको एउटा भलै राजनीतितिर उहाँलाई तान्नुभन्दा पनि वास्तवमा जनताको एउटा सपोर्टको लागि, जनताको एउटा कामको लागि, देशको कामको लागि उहाँले चाहिँ नि त्यो किसिमले चाहिँ उहाँले कुनै पनि उसमा चाहिँ भूमिकामा उहाँले नियुक्ति गर्न सक्नुहुन्छ जनार्दन शर्माले।
हजुर, ठिक छ, यो कुरा त भइहाल्यो। जस्तो तपाईँले यो देशमा सरकार के का लागि भनिरहँदा यो देशमा सरकार चाहिँ के का लागि बनिरहेको छ अथवा काम गर्न नसकेको भने किन नसकेको होला, के भइरहेछ, किन यो राजनीति चाहिँ नेपालको हातमा छैन भनेर पनि कतिपयले भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
वास्तवमा यो चाहिँ नेपालमा सदियौँदेखिको विदेशी चलखेलको जुन कुरा भइरहेको छ, सरकार फेरबदलको कुरादेखि लिएर दरबार हत्याकाण्डको कुरादेखि लिएर विभिन्न चाहिँ नि अहिले हाल आइसकेपछि चाहिँ नि सङ्घीय संरचनामा देश गइसकेको अवस्थामा अब हामीले कसैले दोष दिएर हुन्न। वास्तवमा के हुनुपर्छ भन्दाखेरि नेताको चाहिँ नि क्यारेक्टर सुध्रिनु पर्यो, नेताको क्यारेक्टर, नेताको छवि र नेताको सोच बदलिनु पर्यो। अबको परिवेशमा जो बदलिएर आउँछ, जसरी चाहिँ नि पार्टीगत रूपमा चाहिँ जसरी सदियौँदेखिको पुरानो पार्टीहरूको एउटा अस्तित्व विलय भयो, कतिपय पार्टीहरू चाहिँ नि कतिपय चाहिँ नि एउटा कुहेको आलु चाहिँ नि दोहोरिएर आए जस्तो त्यो खालको अवस्था थियो। त्यो बिचमा वैकल्पिक शक्तिको रूपमा विभिन्न पार्टीहरू पनि नयाँ पार्टीहरूको उदय भयो, तर ती पार्टीहरूले पनि एक किसिमको चाहिँ जनताको अभिमतबाट निर्वाचित भएर आउन पाएको छैन र त्यो सक्ने चान्स भएन। त्यो वास्तवमा के भयो भन्दाखेरि एक किसिमको हाम्रो चाहिँ पोलिटिकल पार्टीहरूको चाहिँ उहाँहरूको एउटा चाहिँ आन्तरिक उहाँहरूको चाहिँ उद्घोष मात्रै रह्यो, आन्तरिक उहाँहरूको उद्घोष मात्रै रह्यो। जनताको बिचमा उहाँहरूले चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ उहाँहरूले विभिन्न घोषणापत्रमा विभिन्न चाहिँ कुराहरू उठाएर जनताको माझमा जानुहुन्छ चुनावमा, तर वास्तवमा उहाँहरूले काम गर्ने जब ठाउँमा आउनुहुन्छ, जब सरकारमा आउनुहुन्छ, तर उहाँहरूले ठिक उल्टो काम गर्नुहुन्छ। उहाँहरूले वास्तवमा यदि इनकेस चाहिँ नेपालको पोलिटिक्स कस्तो किसिमको हुनुपर्छ भन्ने समग्रमा हामीले के विश्लेषण गर्न सक्नुपर्छ भन्दाखेरि नेपालको पोलिटिक्स भनेको अब नेता बन्ने होइन, जनता बन्ने हो। नेता भनेको चाहिँ एउटा चाहिँ समाज परिवर्तनको लागि हिँडेको एउटा संवाहक हो, समाज परिवर्तनको लागि हिँडेको एउटा आइडल हो। त्यो आइडलले आफूले गुमाएर जनताले दिन सक्नुपर्छ। तर भएको के छ भन्दाखेरि 5-6 महिना मन्त्री हुने, प्रधानमन्त्री हुने, त्यसपछि चाहिँ नि लुट्न सके लुट भन्ने किसिमको एउटा चाहिँ गीतको चरितार्थ जस्तो त्यो किसिमको क्यारेक्टर देखिनुहुन्न नेताको। नेताको वास्तवमा अब नेता एउटा अग्नि परीक्षामा रहेर नेताले काम गर्न सक्नुपर्छ र मात्रै राजनीतिले, नेपालको राजनीतिले पनि सही ट्र्याक लिन सक्छ र देशको अस्तित्व पनि चाहिँ सङ्कटमा पर्दैन। र त्यसपछि समग्रमा हामीले नेतालाई बनाउँदै लाने हो र आफू पनि बन्दै लाने
जस्तो प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवा नियुक्त हुने बित्तिकै फरार रहेका जो बालुवाटारको जग्गा प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका उपाध्यक्ष सरी उपसभापति पनि हुनुहुन्छ विजय कुमार गच्छेदार, उहाँ एकाएक जिल्ला अदालतमा हाजिर भएर धरौटीमा रिहा हुनु, 10 लाख धरौटीमा, त्यहाँ करोडौँको खेल छ जग्गा, त्यो महिमा कायम गरेर उहाँले त्यो निजी भन्नाले व्यक्तिको नाममा त्यो जग्गा दिएको कुराहरू यसले के सङ्केत गर्छ?
हो। वास्तवमा
अब अर्को कुरा, रौतहटमा त्यसरी जुन हत्याकाण्ड भयो, मान्छेहरूलाई जिउँदै जलाउने काम भएको छ भट्टीमा राखेर। मोहम्मद अफ्ताब आलम जो नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्छ, पूर्व सांसद पनि हुनुहुन्छ होइन, उहाँको पक्षका मानिसहरू अहिले खुसियाली छाइरहेका छन्, यसले के सङ्केत गर्छ?
देशको प्रधानमन्त्रीले कुनै पनि गहन निर्णय गर्न नसक्ने, देशको प्रधानमन्त्रीले कुनै पनि गहन भिजन लिन नसक्ने र देशको प्रधानमन्त्रीले विभिन्न चाहिने समुदायको चाहिँ हक अधिकार, विभिन्न चाहिने पोलिटिकल पार्टीहरूलाई चाहिँ कोअर्डिनेट गरेर त्यो किसिमको उसले चाहिँ नेतृत्वदायी भूमिका खेल्न नसक्ने यही नै हो मूल कारण भनेको। यो भनेको चाहिँ केपी ओलीको सरकारको पालामा पनि जसरी नवराज सिलवाल चाहिँ नि जेलबाट मुक्त भएको अवस्था भयो, उहाँ चाहिँ नि यस्तै गरी चाहिँ नि अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएको अवस्थामा पनि विजय कुमार गच्छदार चाहिँ नि जेलबाट छुट्नुभयो धरोटीमा। यो मैले यही मूल विषय नै यही नै हो। वास्तवमा के भइराखेको छ भन्दाखेरि चाहिँ नि यहाँ चाहिँ नि पार्टीगत रूपमा त्यसपछि चाहिँ नि जनतालाई चाहिँ नि एउटा चाहिँ नि जनतालाई चाहिँ नि देखाम देखा, जनतालाई चाहिँ नि दिन दहाडै चाहिँ नि एक किसिमको चाहिँ नि छारो हान्ने किसिमको काम भइरहेको छ। वास्तवमा चाहिँ नि अदालत के हो, न्याय के हो भन्ने किसिमको यो उहाँहरूले आफैले त्यो किसिमको चाहिँ नि गलत खालको परिपाटी चाहिँ नि मा चाहिँ नि उहाँहरू होमिरहनु भएको अवस्था छ।
शक्तिको आडमा त्यसो भए अपराध गर्न अथवा अपराध गरेका मानिसहरू पनि के मुक्त हुने अथवा के हो, त्यस्तै हुने हो त?
जसरी केपी ओलीको सरकार
सत्ता र शक्तिको उन्माद जे पनि हुने हो, यहाँ अपराध गर्नेहरू पनि छुट्ने यस्तै हुने हो।
चाहिँ नि आन्तरिक पार्टीको चाहिँ नि कलह भनेको छ, सरकारको सपोर्ट बिना चाहिँ नि सरकार ढल्यो, आफ्नै पार्टीको नेताहरूले सरकारलाई सपोर्ट गर्न सकेन, अरू पार्टीलाई चाहिँ नि आफ्नै पार्टीको नेताहरूले चाहिँ सपोर्ट गरेर चाहिँ नि हाम्रो सरकारलाई ढाल्ने अवस्था आयो भन्ने किसिमको केपी ओलीज्यूको जुन विश्लेषण रह्यो वास्तवमा त्यो सही चाहिँ होइन। वास्तवमा यो चाहिँ नि नेताहरूको एउटा एक किसिमको जुन आन्तरिक मेजोरिटी छ, आन्तरिक चाहिँ नेताहरूको एउटा चाहिँ राजनीतिक मेजोरिटी छ, त्यो मेजोरिटी नै जनताको एउटा चाहिँ हक हितको लागि काम नगर्ने एउटा कलङ्कको रूपमा इस्टाब्लिस भइरहेको छ र त्यो गइरहेको छ। यो ट्र्याकलाई बदल्नुपर्ने अवस्था आएको छ।
जस्तो नि कुमारजी, कुनै समय भन्नाले आजभन्दा 4-5 वर्ष अगाडि एउटा मानसिकता के थियो भने कुनै पनि दल शक्तिशाली हुन सकेनन्, बहुमत प्राप्त गर्न सकेनन्, त्यही भएर हामीले स्थायी सरकार पाएनौँ र विकास निर्माण हुन सकेन भन्ने हामीलाई अथवा नेपाली जनतालाई एक ढङ्गको त्यो भान हुन्थ्यो। तर कम्युनिस्टको सरकारलाई त जसरी यो नेकपा भयो होइन, त्योभन्दा अगाडि चुनावमा त नेकपा माओवादी केन्द्र र नेकपा एमाले थियो, उनीहरू दुइटैको गरेर झन्डै दुई तिहाई बहुमत जनताले दिए नि। तर यत्रो बलियो शक्ति पनि अहिले हेर्नु त आन्तरिक उ त्यो विवादका कारण खल्लीबल्ली भन्नाले एक ढङ्गले द्वन्द्वका कारण यो टुक्रा टुक्रामा विभाजित भयो। आखिर नेपाली जनताले दलहरूलाई भोट किन दिने? बलियो बनाउँदा पनि नहुने अथवा स्थायी सरकारको आशा गरेर दुई तिहाई जति मत दिँदा पनि नहुने, अब कमजोर मत दियो अथवा अल्पमत जस्तो भयो भने त झन् धेरै पार्टीको गठबन्धनभन्दा त्यो सरकार बलियो नहुन सक्छ, त्यसले झन् कसरी काम गर्न सक्ला? पुरै निराशा जस्तो भयो कि यो स्थिति किन आएको छ, यो के कारणले भइरहेछ, तपाईँलाई के लाग्छ?
अब हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि आगामी चुनावमा यसको गतिलो चाहिँ एन्सर दिन सक्नुपर्छ। गतिलो एन्सर भनेकै जनताको पक्षमा काम गर्ने प्रधानमन्त्रीको हो, जनताको लागि काम गर्ने नेताको हो, अहोरात्र खटेर काम कसले गर्न सक्दछ। जसरी चाहिँ नि कोरोनाको चाहिँ नि टाइम पिरियडमा पनि एउटा कुनै राजनीतिक कलह उत्खनन हुन बित्तिकै जसरी पार्टीको चाहिँ कार्यकर्ताहरू चाहिँ नि सडकमा उतार्ने काम गरियो, तर जनतालाई घरमा थुन्ने काम गरियो, व्यापार व्यवसाय बन्द गरियो, व्यापार व्यवसाय चल्न दिएन, तर राजनीतिक इस्युजका कुराहरू जसरी चाहिँ नि सर्वोच्चमा चाहिँ नि कोरोनाको टाइम पिरियडमै उहाँहरू चाहिँ हस्ताक्षर गरेर नयाँ सरकार बनाउनको लागि भनेर खुलेआम लाइनमा बसेर त्यो किसिमको एउटा पोलिटिकल रवैया देखियो। एउटा वास्तवमा के भइराखेको छ भन्दाखेरि राजनीतिले जनतालाई चाहिँ नि जनतामाथि चाहिँ शासन गरिराखेको छ। राजनीतिले वास्तवमा जनताको लागि चाहिँ नि जनताको लागि चाहिँ नि राजनीतिले काम गर्न सकेको अवस्था छैन। जनता राजनीति भनेको चाहिँ नि सेवा हो।
त्यही त, त्यही हुन सकेको छैन, के हुनुपर्छ भन्न खोजे त?
अब हामी बिचमा चाहिँ नि धेरै किसिमको चुनौतीहरू खडा भइसकेको अवस्था छ। हामीले आगामी चुनावमा चाहिँ नि नेता पनि छान्नुपर्ने अवस्था छ।
तपाईँको विश्लेषणले के भन्छ, यो देउबाको नेतृत्वमा अब के हुन्छ, चुनाव हुन्छ अथवा यो एक महिनाभित्र जसरी उहाँले विश्वासको मत लिनुपर्छ नि, अब माधव पक्षले अथवा जसपाको कुनै एउटा पक्षले साथ दिएन भने त फेरि यो अल्पमत पर्छ र संसद विघटन हुने स्थिति आउँछ।
क्यारेक्टर
तपाईँलाई चाहिँ के लाग्छ, यो राजनीतिक कोर्स कसरी जाला अथवा देउबाकै नेतृत्वमा चुनाव होला कि के हुन्छ?
अब यो के छ भने जुनसुकै पोलिटिकल पार्टीहरू जसरी अब आगामी चुनावमा उहाँहरू आफ्ना घोषणापत्र लिएर चाहिँ चुनावी एजेन्डाको रूपमा जानुहुन्छ, त्यो बिचमा हामीले यस्तो मेजोरिटी बनाउनु पर्ने हुन्छ कि हामी पनि यति शिक्षित हुनुपर्ने अवस्था छ कि अब भोट त्यत्तिकै खेर जान दिनुहुन्न। भोट वास्तवमै नेपाल बनाउने हो भनेदेखि चाहिँ नि कुनै पनि पार्टी बनेर होइन, पार्टी मजबुत भएर होइन, कुनै पनि पार्टीले चाहिँ बहुमत लिएर नहुने रहेछ। अब वास्तवमा नेताको क्यारेक्टर सही भएको व्यक्तिले मात्रै देश लिड गर्न सक्छ र त्यो घोषणापत्रमा मात्रै हामी चाहिँ नि अनदेखा अनसुना रूपमा चाहिँ नि एउटा पार्टीले चाहिँ नि एक किसिमको चाहिँ नि आश्वासन दिने बित्तिकै त्यतैतिर ढल्किनु पर्ने। अहिले हाम्रो समाजको चाहिँ नि
त्यही त तपाईँले यो भनिरहँदा नि जस्तो काङ्ग्रेसका पनि सबैलाई नदिएर राम्रा पात्रहरूलाई मात्रै छान्ने भनौँ हामी एकछिनको लागि, नेकपा एमालेकालाई पनि त्यसै भनौँ, नेकपा माओवादी केन्द्र पनि त्यसै भनौँ, तर त्यसो भनिरहँदा राम्रा मान्छेलाई मात्रै छान्ने भन्दा पनि भोलि त उनीहरूले फेरि पार्टीको डिसिजनभन्दा बाहिर जाँदैनन्।
बिल्कुलै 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 बिल्कुलै
अनि त्यो गर्दा पनि त फेरि स्थिति त्यही आउने होला नि त।
हामीले दबाब दिनुपर्ने हुन्छ। वर्ष
बहुमत दिएर पनि नआउने, नदिएर पनि नआउने, खास हुन खोजेको चाहिँ के हो के?
हामीले अब यही नै दबाब दिनुपर्ने हुन्छ। जब उहाँहरू चुनावी एजेन्डाको रूपमा अब चुनावमा उहाँहरू जनताको घर दैलोमा आउनुहुन्छ, स्थानीय तहमा आउनुहुन्छ, उहाँहरू चाहिँ नि जतिसुकै राजनीतिक सङ्गठनमा जुनसुकै पार्टीको सङ्गठनमा रहे पनि उहाँहरूको वास्तवमा उहाँहरूले अब तपाईँहरूले चाहिँ नि तपाईँले के गर्नुहुन्छ, तपाईँले अब हाम्रो अगाडि जसरी एउटा चाहिँ नि एउटा सामान्य प्रोसेसमा कुनै काम गर्नको लागि 3 पुस्ते विवरणले सोसर हामीले उहाँलाई चाहिँ त्यो किसिमको अग्नि परीक्षा तत्कालै दिन सक्नुपर्छ। त्यसपछि मात्रै चाहिँ प्युरिफाई भयो।
त्यसो भनिरहँदा विश्लेषकहरूले पनि आफ्ना कुराहरू मात्रै राख्ने, वैकल्पिक शक्तिलाई फेरि जनताले नपत्याउने, जस्तो विवेकशील साझा बन्यो, साझा होइन त्यो एक ढङ्गको एकता नि भयो, फेरि बिचमा टुट्यो पनि। अनि फेरि मान्छेहरूले तिनीहरूलाई नयाँ शक्तिलाई अथवा वैकल्पिक शक्तिलाई खासै पत्याउँदैन। त्यो हिसाबले यो नेपालको राजनीति पुरै निराशामा छाएको छ नि, होइन र?
अब निराशामा छाएको छ। अब बन्ने मन्त्रीले चाहिँ त्यसको फैसला
अब कसरी वैकल्पिक शक्ति निर्माण गरेर जाने हो कि यही पुराना पार्टीहरूलाई फेरि टेस्ट गरिरहने हो कि तपाईँले भने जस्तै कि पुरानै पार्टीभित्रका राम्रा मान्छेहरूलाई मात्रै भोट दिएर जिताएर फेरि एउटा देश बनाउने अभियानमा लाग्न सकिन्छ कि के होला त विकल्प, अब भनिदिनुहोस्।
वैकल्पिक उम्मेद्वार जो चाहिने समाजमा छवि बनाइसकेको छ, जसले चाहिने समाज सेवाको लागि, जसले विकासको लागि, जसले जनताको हक हितको लागि समय खर्चेको छ, जो पछि परिराखेको छ र चाहिने चुनावी एजेन्डामा जसले पार्टीको अध्यक्षलाई चाहिने करोडौँ रुपियाँ चाहिने सहयोग गर्न सक्छ अथवा चुनावमा भएको खर्चहरू उसले चाहिने ऋण जुनसुकै चाहिने पहुँचबाट उसले चाहिँ उपलब्ध गरेर चाहिँ जसरी चुनाव लडेर जित्न सक्छ, यस्तो खालको व्यक्तिलाई हामीले प्रोत्साहन गर्ने होइन। वास्तवमा प्रोत्साहन गर्ने भनेको चाहिँ नि अब भनेको राजनीतिक पार्टीहरूले पनि चाहिँ को उम्मेदवार चाहिँ नि एउटा वास्तवमै भोलि जनताको हक हितको लागि र एउटा समाज परिवर्तनको लागि र देशलाई आर्थिक उन्नतिमा परिवर्तन गर्नको लागि जो को सक्षम छ त्यो व्यक्तिलाई अब राजनीतिक पार्टीहरूले चाहिँ नि चुनावी खर्च उठाउने र उसँग कति पैसा आउँछ र कसलाई उम्मेदवार बनाउनेतिर होइन। अब वास्तवमा को पात्रलाई चाहिँ कति खर्च गरेर देश बनाउन सकिन्छ, को उम्मेदवारीलाई खर्च गरिसकेपछि वास्तवमा जनताको अगाडि अब अग्नि परीक्षा यही छ कि उहाँले सत्य बोल्नुपर्ने हुन्छ। कुनै पनि झुट, कुनै पनि छलछाम र कुनै पनि पार्टीमा चाहिँ एउटा घोषणापत्र मात्रै लिएर अब जनताले पत्याउने छैनन् र त्यो जनतालाई
भनेपछि अब आउने चुनावमा नेपाली जनताले निकै विवेक पुर्याएर मतको प्रयोग गर्नुपर्छ, होइन त?
बिल्कुलै बिल्कुलै।
तपाईँको निष्कर्ष त्यही हो, बुझिहालियो। अब अलिकति हामी फरक प्रसङ्गमा पनि कुराकानी गरौँ। जस्तो 21औं शताब्दी हो नि आज, तर आज पनि विभेदका कुराहरू उठिरहेका छन्। जस्तो रूपा सुनार जो सञ्चारकर्मी अनि कलाकार पनि हुनुहुन्छ, उहाँले जाति विभेद भयो भन्दै जुन ढङ्गको केस दर्ता गर्नुभयो घरपेटी, यहाँ बबरमहलको घरपेटी सरस्वती प्रधान विरुद्ध, यो खास के भएको? अहिले सर्वोच्चमा पनि यसको बारेमा बहस भइरहेको छ, सायद अब केही समय पछाडि यसको फैसला पनि आउला एक ढङ्गले। के भन्नुहुन्छ, यसलाई चाहिँ कसरी लिनु भएको छ यो?
अब यो सामाजिक कन्फ्लिक्ट हो,
कतिपयले यसलाई परिचालित भयो रूपा भनेर पनि तर्क वितर्क गरेका छन्, के हो यो खासमा?
यो विभिन्न किसिमका सामाजिक कन्फ्लिक्ट छन्। यो किसिमका कन्फ्लिक्टहरू वर्ग विभाजनको कुराहरू अहिले चाहिँ नि हाम्रो कम्युनिस्टको सरकार पनि अपदस्थ भइसकेको अवस्था, सङ्घीय संरचनामा देश गइसकेको अवस्था, गणतान्त्रिक मुलुक भइसकेको अवस्था र यो बिचमा विभिन्न परिवर्तन हुने कुराहरू चाहिँ नि समाजमा एक किसिमको चाहिँ नि अभ्यासको क्रममा छ र यो अभ्यासको क्रममा अब कसरी चिर्न सक्छ, जबकि संविधानमा विभिन्न चाहिँ कुराहरू उल्लेख भइसकेको कुराहरू, विभिन्न हक अधिकारका कुराहरू, विभिन्न कुराहरू सुनिश्चित भइसकेको कुराहरू तिमीहरूले त पक्कै पनि कागजी खोस्टोको रूपमा मात्रै यसलाई चाहिँ जनतालाई भुल्याउने काम गरेको रहेछ। वास्तवमा समाज परिवर्तन भइसकेको रहेनछ।
यो विभेद चाहिँ भएकै हो तपाईँको विचारमा? रूपालाई विभेद भएकै हो के के लाग्छ?
वास्तवमा एक किसिमको यो चाहिँ
रूपामाथि जाति विभेद भएकै हो अथवा के हो यो घटना?
वास्तवमा यो एक किसिमको चाहिँ विभेदै हो, एउटा कास्टिजमको कारणले गर्दाखेरि उठेको इस्युज हो।
विभेदै हो।
तर यो इस्युजलाई
तर सरस्वती प्रधानले त मलाई फसाइयो, फसाउन चाहे भन्ने तरिकाले उहाँले पनि त एक ढङ्गले उजुरी दिनुभएको छ नि।
हो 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 यो खालको हाम्रो समाजको संरचना, यो खालको हाम्रो एक किसिमको चाहिँ नि सोच र यो किसिमको हाम्रो कन्जर्भेटिभ सोचलाई हामी चिर्नको लागि हामी अब अहिले 21औं शताब्दीको चाहिँ नि सचेत नागरिक, सचेत चेतनशील नागरिक र ले हामी देश बनाउनको लागि समग्रमा सबै कुरालाई चाहिँ नि कसरी हातमा हात काँधमा काँध थापेर हुन्छ, कसरी हुन्छ देशभित्रको आन्तरिक समस्यालाई विश्व समुदाय बिचमा चाहिँ हामीले कसरी उदाहरण प्रस्तुत गर्न सकिन्छ, यसलाई सर्टेन टाइममा हामीले यो यावत विषयहरूलाई सल्टाउन सक्नुपर्छ र यसको नेतृत्व भने
जस्तो तपाईँले भन्नुभयो नि विभेद भएको हो भने विभेद हटाउनको लागि अब हामी सबै कसरी जुट्नुपर्छ, कसरी यसलाई समाधान गर्न पहल गर्नुपर्छ होला?
हामी सबै जुट्नुपर्छ।
हामीले
शैक्षिक स्तरको व्यक्ति जुट्नुपर्छ, सामाजिक अभियन्ता जुट्नुपर्छ, नागरिक अधिकार कर्मी जुट्नुपर्छ, राजनीतिक नेताहरू जुट्नुपर्छ,
विभेद गर्न पाइँदैन भनेर त संविधानमै छ, कानुनमै उल्लेख छ त।
राजनीतिक नेता जुट्नुपर्छ। यो कुनै व्यक्तिले, कुनै एउटा पार्टीले, कुनै वर्गले, कुनै समुदायले यो कुनै पनि गर्न सक्ने विषय होइन। यो संविधानमा उल्लेख
जस्तो कुमारजी, म अझै त्यसमै जोडेँ, तपाईँलाई विभेद भएको भन्ने त लाग्यो, तर विभेदै हो भने कसरी चाहिँ विभेद भयो, अलिकति कोर तरिकाले यसलाई एनालाइसिस गरौँ त।
त्यहाँ सिम्पली छ।
हजुर,
यदि इनकेस चाहिँ
के कारणले चाहिँ विभेद भयो जस्तो लाग्यो तपाईँलाई?
यदि इनकेस रूपा सुनारको ठाउँमा सरस्वती, रूपा श्रेष्ठ, रूपा गुरागाई, रूपा पराजुली, रूपा राई, रूपा तामाङ, लामा जो कोही यिनी व्यक्ति गएको भएदेखि सायद उहाँले कोठा दिनुहुन्थ्यो। उहाँलाई एक किसिमको चाहिँ नि म कामीको छोरी हो नि आन्टी भन्न बित्तिकै उहाँलाई एक किसिमको
त्यसो भनिरहँदा जस्तो सबै कुरा मिल्यो, अनि जस्तो तपाईँ एकचोटि एकछिनको लागि घरपेटी हुनुभयो, म एकजना कोठा खोज्ने मानिस भएन, म एकछिन दलित भनिएको नै मानिस भएँ। ल, जस्तो मैले चाहिँ सबै कुरा तपाईँसँग कुराकानी मिल्यो हाम्रो, अनि म त दलित हो नि, तपाईँले त सानो भनेर फेरि मलाई गाह्रो पार्नुहुन्छ होला भनेको मैले कतै तपाईँलाई स्टिमुलेट त गरिरहेको छैन, तपाईँलाई विभेद गर्नको लागि उक्साइरहेको त होइन जस्तो पनि त देखिएला नि त।
त्यो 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 त्यसरी बुझ्नु भएन। उहाँले रूपा सुनारले भन्न खोजेको चाहिँ मूल विषय के हो भन्दाखेरि पछि यदि इनकेस मेरो कास्ट थाहा पाइसकेपछि बा मलाई अप्ठ्यारो पर्ने हो कि तपाईँहरूलाई अप्ठ्यारो पर्ने हो कि, म त
त्यो कासको कुरो निकाल्नै पर्ने आवश्यकता थियो होला र, किनभने सबै कुरा मिलिरहेको थियो,
त्यो खुलस्त अहिलेको चाहिँ नि यो 21औं शताब्दीमा हरेक समुदायको हक हितको कुराहरू, त्यसमा पनि दलित समुदायको हक हितका कुरालाई विशिष्ट स्थान दिएर संविधानमा चाहिँ नि यो जातीय छुवाछुत गर्नु जघन्य अपराध भनेर उल्लेख भइसकेको कुरा छ।
निकाल्नै पर्थ्यो, उहाँले भन्नै पर्थ्यो होला।
भले उहाँलाई चाहिँ नि त्यो विषय थाहा नभएको पनि हुनसक्छ, संविधानमा हरेक हक अधिकार सुनिश्चित भएको विषय थाहा नहुन पनि सक्छ, सरस्वती प्रधानलाई थाहा नभएको पनि हुन सक्दछ।
कसलाई चाहिँ थाहा नभएको भन्नाले रूपालाई
तर एक किसिमको यो के हो भन्दाखेरि चाहिँ नि वर्षौँदेखिको सामाजिक कन्फ्लिक्ट हो यो।
जस्तो फोन सबमा त नि कुमार, मलाई त केही अप्ठ्यारो थिएन, माले के भन्नुहुन्छ अथवा मालाई चाहिँ अलिक गाह्रो हुन्छ, पुराना पुस्ताका मान्छेलाई चाहिँ अलिक गाह्रो हुनसक्छ। यो भनेको के हो भन्नाले सरस्वतीजीले त मलाई त केही छैन यो विभेद भन्ने कुरा म त मान्दिनँ भनेर यङ जेनेरेसन अहिलेको पुस्ता चाहिँ यो विभेदबारे अलिकति सचेत भइरह, पुरानालाई गाह्रो भएको हिसाबले उहाँको गलत होइन, बुढो वृद्ध आमाले चाहिँ त्यो सोचले यस्तो परिस्थिति ल्यायो भन्ने चाहिँ लाग्छ लाग्दैन
उहाँ हो पक्कै पनि पक्कै पनि उहाँले मलाई त फरक पर्दैन बहिनी, उहाँलाई त पक्कै पनि मलाई त फरक पर्दैन बहिनी भन्ने किसिमको जुन किसिमको आशय व्यक्त गर्नुभयो, तर उहाँले नै के भन्नुपर्ने थियो भन्दाखेरि ठिक छ तपाईँ कामीको छोरी हो, यसमा केही फरक पर्दैन, तपाईँले चाहिँ यदि इनकेस मेरो माले चाहिँ नि पछि तपाईँको कामीको छोरी हो नि भनेर थाहा पाएको खण्डमा पनि मैले मानव मानव हो, हामीले कुकुरलाई त एउटा उच्च स्थान दिएर चाहिँ उसका हरेक हक अधिकार सुनिश्चित गरेको अवस्था छ भनेपछि भने मानव हो, मानवको हक अधिकार त चाहिँ हामी आफैले सुनिश्चित गर्ने हो, यसमा कासले केही पनि फरक पार्दैन भनेर मेरो मम्मीलाई पनि म चाहिँ मेरो आमालाई म कन्भिन्स गर्छु
कि उहाँले बहाना मात्रै बनाउनु भयो यसलाई? हजुर, त्यही त, रूपाजीले कामी भन्दैमा के फरक पर्थ्यो र भनेर यसरी सम्झाउनु पर्थ्यो होइन त? त्यसो भए सरस्वतीले
एकदम बिल्कुलै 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 तपाईँ त बहिनी कामीको छोरी, त्यसमा केही पनि फरक पर्दैन, तपाईँले चाहिँ नि मैले चाहिँ नि मेरो घरको चाहिँ नि अधिकार मेरो हो र मैले तोकेका कुराहरू समयमा भाडा पेका कुराहरू हाम्रोमा बस्दाखेरि के कसरी बस्ने, विभिन्न अब व्यक्तिगत आफ्नो चाहिँ नि हरेक हामी एउटा समाजको हाम्रो परिवारको सदस्य जस्तो कसरी बस्ने यो विषयमा उहाँले इनकेस चाहिँ फोकस गर्ने हो भनेदेखि चाहिँ रूपा सुनारलाई चाहिँ उहाँले त्यो किसिमको एउटा भेद अथवा त्यो किसिमको उहाँले एउटा चाहिँ कन्फ्लिक्ट ल्याउनु पर्ने अवस्था चाहिँ थिएन। तर भले उहाँले चाहिँ एक किसिमको अन्जानमा होस् अथवा उहाँले पछिल्लो लटमा जुन किसिमको एक नागरिक अधिकार कर्मीकोमा सर्वोच्चतिर जुन किसिमले उहाँले चाहिँ गइरहनु भएको छ रिट लाउनको लागि रूपा सुनारको विरुद्धमा यो कुराहरू भनेको एउटा हास्यास्पद छ। वास्तवमा उहाँ पनि एउटा समाज परिवर्तनको लागि एउटा अभियन्ता बन्नुपर्दछ, उहाँ पनि एउटा समाज परिवर्तनको लागि अभियन्ता बन्नुपर्दछ र तपाईँ हामी पनि एउटा चाहिँ शैक्षिक समुदायको शिक्षित व्यक्तिहरू चाहिँ यसको लागि अग्रसर हुनुपर्दछ।
पीडकले थप पीडा दिन खोज्यो भन्न खोज्नुभयो तपाईँले? जस्तो यही घटनामा नि कुमारजी, त्यसो भए यो घटना परिचालित हो कि होइन?
र
किनभने उहाँकै पार्टी चाहिँ अहिले आन्दोलन गर्ने, माइतीघरमा प्रदर्शन गर्ने, अरू देशका विभिन्न ठाउँहरूमा प्रदर्शन गर्ने अथवा शिक्षा मन्त्री जसरी आउनुभयो, सरस्वती प्रधान रिहा भन्नाले हिरासतबाट रिहा हुँदै गर्दा जसरी उहाँको प्रवेश भयो नि, त्यसलाई लिएर शिक्षा मन्त्रीलाई पनि निवर्तमान शिक्षा मन्त्री भइसक्नुभयो, त्यो सरकारै ढलिसक्यो होइन, तैपनि त्यसको विरुद्धमा पनि अहिले रिट एक ढङ्गले चलिरहेको छ।
यो विषयलाई धेरै लम्ब्याउनु पर्ने अवस्था छैन।
आवश्यकताभन्दा बढी यसलाई उचालिएको चाहिँ हो कि होइन?
अबको राजनीतिक यो सबैलाई महसुस भइसकेको कुरा हो। अबको राजनीतिक पार्टीहरूले अब चुनावमा कुन एजेन्डा लिएर दलित समुदायभित्र, त्यसपछि गैर दलित समुदायभित्र र समग्र चाहिँ नि एउटा नेपालको चाहिँ विभिन्न भौगोलिक परिवेशको चाहिँ स्थानीय निकाय छ, त्यो निकायमा यति कन्जर्भेटिभ सोच छ, त्यो कन्जर्भेटिभ सोचको कन्फ्लिक्टलाई कसरी उहाँहरूले चाहिँ सोलुसन गर्नुहुन्छ अब यही नै हेर्न बाँकी छ। वास्तवमा यो रूपा सुनार र सरस्वती प्रधानको विषयलाई अब धेरै उठाउनु पर्ने अवस्था छैन। यो वास्तवमा सरासर एउटा जातको कारणले नै उठेको विषय हो भन्ने कुरा समग्र सामान्य।
त्यही त यो विषय एक ढङ्गले न्यायिक प्रोसेसमा न्याय मिलेरै अन्त्य हुने चाहिँ कतिको विश्वास लागेको छ तपाईँलाई,
अब यो न्याय मिल्ने भनेको एकमात्र सोलुसन के हो भन्दाखेरि सरस्वती प्रधानज्यूले
अथवा उहाँहरू बिच यसलाई धेरै नतन्काउँ भनेर मिल्नु?
यो विषयमा के गर्नु पर्यो भन्दाखेरि सर्वोच्चतिर, मानव अधिकार आयोगतिर, विभिन्न चाहिँ नि नेवा सङ्गठन, विभिन्न चाहिँ नि भनौँ न अब एउटा उहाँले चाहिँ जसरी दगुरिरहनु भएको छ, कुदिरहनु भएको छ, यतातिर समय नखर्चिनुहोस्। सरस्वतीज्यू, तपाईँहरूलाई मेरो आग्रह छ, यो पक्कै पनि दलित कामीको छोरी भन्न बित्तिकै म झस्के भनेर जसरी भन्नुभयो, अब तपाईँ एक किसिमले होला तपाईँ चाहिँ नि केही समय हिरासतमा बस्दाखेरि तपाईँलाई एक किसिमको चाहिँ नि अपमान जस्तो तपाईँलाई लाग्यो होला। यो त वास्तवमा मैले कुनै न अपराध गरेको न मान्छे मारेको हो।
सिङ्गो नेवार समुदाय उत्रेको छ यसको विरुद्ध। रूपाले नै आफ्नो समुदायमाथि उल्टै विभेद गर्यो भनेर नेवार समुदाय उल्टेको छ।
मैले मेरो त्यो त यो किसिमको एउटा कन्फ्लिक्ट त आयो नि, तर यो किसिमको कन्फ्लिक्ट द्वन्द्व कसरी आयो भन्दाखेरि चाहिँ वास्तवमा एउटा जातको कारणले नै आएको हो। र अब यो विषयलाई के कसरी सोलुसन गर्नुपर्छ, कसरी यसलाई समाधानतिर हामी लाग्नुपर्दछ भन्दाखेरि रूपा सुनारले पनि सरस्वती प्रधानलाई कुनै नसिब दिने जघन्य अपराध गरेर उहाँले जेल राखेको होइन। उहाँले एउटा समाज परिवर्तनको लागि मैले कुनै पात्रलाई यसरी राखेँ भनेदेखि पक्कै पनि अब आउने पिँढीले अथवा मैले पनि पक्कै पनि मेरा हक अधिकार त सुनिश्चित भइसकेको छ नि त, तर मैले किन पाइनँ? तर यो विषय म समाजमा उठाउँछु। अब नेतालाई मैले चेतना दिन्छु अथवा नेताले पनि यो कुरा बुझ्नु पर्दछ। अब पोलिटिकल पार्टीको नेताले
त्यही त फोन रेकर्डकै विषयलाई लिएर पनि कतिपयले किन रेकर्ड गर्यो, मलाई फसाउनकै लागि हो यिनले भनेर सरस्वतीजी जसरी प्रहरीमा उजुरी दिन जानुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यो अलिकति घटनाक्रमले विभिन्न कुराहरू उठाएको छ, तर त्यसलाई भलै अलिकति हामी थाती राखेर एक स्टेप माथि उठेर हामीले अब के हेर्नु पर्दछ भन्दाखेरि यो कसको के रेकर्ड, रूपा सुनारले के रेकर्ड गर्यो, सरस्वती प्रधानज्यूले के बोल्नुभयो, त्यसपछि उहाँ फेरि हिरासतबाट छुटिसकेपछिका गतिविधिहरू, यो यतातिर अब हामी लम्बिनु हुँदैन। अब हामीले समय खर्चिने भनेको कहाँनिर हो भन्दाखेरि पक्कै पनि मानवलाई मानवको दर्जा दिनुपर्दछ। मानवलाई मानवको दर्जा दिनको लागि होला मैले बोल्दाखेरि मैले चाहिँ नि अलिकति चाहिँ नि त्यो किसिमको व्यवहार नदर्शाउँदाखेरि चाहिँ उसलाई पक्कै पनि केही घात भयो होला। म पनि यदि केस कामीको छोरी भएर काहीँ कोठा खोज्दै हिँड्दाखेरि मैले पाउँथेँ कि पाउँदिनँ थिएँ भनेर सरस्वती प्रधानज्यूले पनि फिलिङ्स गर्नुपर्दछ। र यो विषयलाई दुईजना बसेर यसलाई चाहिँ नि टकरावको विषयमा होइन, यसलाई चाहिँ नि समुदाय समुदायको बिचको झडपको विषयमा होइन,
यो चाहिँ व्यक्तिगत मुद्दा बनाऊ, तर यो कुनै समुदायले अर्को समुदायलाई हालेको मुद्दा जस्तो नबनाऊ, होइन, व्यक्तिगत विषय हो यो।
बिल्कुलै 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 व्यक्तिगत हो र व्यक्तिगत
नेवार भर्सेस दलित भन्ने जस्तो तरिकाले नबुझौँ यसलाई।
बिल्कुलै यो गलत हो। हामी दलितको विषयलाई चाहिँ नि गैर दलित दलित सबैजना हातमा हात काँधमा काँध अगाडि बढाएर यसलाई समाधान गर्ने हो। जसरी नेपालमा सती प्रथाको उन्मूलन भइसकेको अवस्था छ, वर्षौँदेखिको जाति प्रथा कसरी मौलाएको छ र यो चाहिँ नि जुन एक किसिमको चाहिँ नि कन्जर्भेटिभ सोच छ, एक किसिमको हाम्रो चाहिँ नि भनौँ न हाम्रो वृद्ध आमा बुवा पुरातनवादी चाहिँ नि अलिकति चाहिँ नि भनौँ 55, 50को क्रस भइसकेका हाम्रा वृद्ध आमा बुवा भनौँ, उहाँहरूमा एक किसिमको चाहिँ नि त्यो चेतना छैन।
पुरातनवादी सोच भनौँ, रूढिवादी सोचहरू।
तर त्यो चेतना विभिन्न चाहिँ नि सामाजिक सञ्जालबाट, त्यो चेतना विभिन्न मिडियाबाट र विभिन्न बसबाट र विभिन्न चाहिँ नि कार्यक्रम मार्फत राजनीतिक पार्टीहरूको पनि अब एजेन्डा आउनु पर्यो। शैक्षिक स्तरमा गाउँ गाउँ स्थानीय तह विद्यालयबाट कलेजबाट हरेक किसिमको चाहिँ कार्यक्रम हुनुपर्दछ र समाजमा एक किसिमको चाहिँ नि हामी नेपाली हो, हामी एकमात्र हाम्रो पहिचान भनेको हामी नेपाली हो। हामी विश्व स्तरमा फाइट गर्नको लागि जसरी चाहिँ नि हाम्रो अहिलेको चाहिँ नि एउटा चाहिँ नि रेसियो हेर्दाखेरि चाहिँ नि बेरोजगार युवाहरू चाहिँ नि लाखौँ लाख बेरोजगार चाहिँ खाडीमा गएर चाहिँ वर्ल्ड वाइड विश्वमा गएर चाहिँ एक किसिमको चाहिँ सानातिना काम गरेर गुजारा टारेर चाहिँ यहाँ रेमिट्यान्सबाट देश बनाउन गइराखेको अवस्था छ भनेपछि चाहिँ यस्तो खालको हाम्रो समाजको बनावट छ। यो समाजको बनावटलाई चिर्नको लागि चाहिँ यस्ता सानातिना विषयलाई चाहिँ द्वन्द्वमा भिडाएर समाज समाजको बिचमा
त्यही त कुमारजी, हामी एकदमै अन्त्यमा आइसकेका छौँ। यो नेवार भर्सेस दलित जस्तो गरेर जसरी यो विषयहरू आइरहेछ नि, यो कतैबाट कतैले यसलाई उक्साएर ठुलो बनाएर भन्नाले द्वन्द्व सिर्जना गरेर मुठभेडको स्थिति ल्याएर कसैले फाइदा लिने स्वार्थ लिने प्रयास चाहिँ भइरहेको छ कि छैन जस्तो लाग्छ यहाँ?
अलिकति यसलाई कसरी अब पछिल्लो लटमा यसलाई एक किसिमको यो विषयलाई यहीँ एक किसिमले चाहिँ सल्टाउन सकिन्छ भन्दाखेरि चाहिँ नि यो कुनै विषय कुनै चाहिँ समुदाय बिचलाई चाहिँ यसलाई कन्फ्लिक्टलाई चाहिँ प्राथमिकता दिएर होइन, प्राथमिकता दिएर होइन, प्राथमिकता दिएर होइन।
कसैले माफी मागेर अथवा कुनै एउटा पक्षले माफी मागेर यसलाई भन्नाले यसको जुन यो एक ढङ्गले टेम्पोराइज भइरहेको छ यसलाई कम गर्न सकिन्छ सकिन्न?
बिल्कुलै। अब रूपा सुनारले पनि के भन्नु पर्यो भन्दाखेरि यो विषयलाई उठाउनु भएन। यो विषयलाई उहाँले ठिक छ, उहाँले चाहिँ नि उहाँमा पनि एक किसिमको चेतना भइसकेको छ सरस्वती प्रधानज्यूमा पनि।
त्यही त, सद्भाव बिग्रेला भनेर फेरि अन्याय विरुद्ध नलड्ने भन्ने त प्रश्न आउँदैन भन्छन् नि त कतिपयले। फेरि
सद्भावको लागि यो कन्फ्लिक्ट होइन, यो एउटा प्रतिनिधि पात्र मात्रै हो रूपा सुनार। तर त्यो विषय चाहिँ नि अब जातको कारणले गर्दाखेरि चाहिँ नि कसैलाई चाहिँ नि अपहेलित हुनु नपरोस्, कोही व्यक्ति अपहेलित हुनु नपरोस् र कसैले कोठा खोज्दाखेरि चाहिँ नि उसको जातको विषयलाई प्राथमिकता नदियोस् भन्ने विषय हो यो। र यो विषयलाई चिर्नको लागि भनेको अब सरस्वती प्रधानज्यूले पनि चाहिँ ठिक छ बहिनी, जति जेसुकै कमी कमजोरी भए पनि अब तिम्रो पनि केही विषयवस्तुलाई मैले चाहिँ नि आत्ममूल्याङ्कन गरेको छु, तिम्रो समुदायको हक अधिकारलाई पनि मैले के आत्ममूल्याङ्कन गरेँ र हाम्रो पनि आत्मा
आत्मआलोचना गर्दै माफी माग्नुपर्छ भन्नु खोज्नु भएको सरस्वतीजीले।
बिल्कुलै उहाँहरू बिचमा अब जसरी जुन रूपमा घटनाक्रम चर्किँदै गएको अवस्था छ र सम्भवतः भलै उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि जेलबाट छुटिसकेको अवस्थामा रूपा सुनारलाई पनि शिक्षा मन्त्रीले बोलाएर सँगै राखेर ल अब यो विषयलाई यसरी थाती राखौँ, उहाँ जे होस् उहाँमा पनि केही चेतना भयो, उहाँलाई पनि केही शैक्षिक क्लास भयो, उहाँले पनि केही सिक्नुभयो, अब तपाईँहरूको समुदायको लागि पनि उहाँले के बोल्नुहुन्छ, अब यस्तो कोठा नपाउने विषय हुँदैन, उहाँ त हुनुभयो तर अरूलाई पनि परिवर्तनको गर्नको लागि अब हामी त्यसमा पनि केही सपोर्ट गर्छौँ है बहिनी भन्न बित्तिकै यो कुरा त्यही साम्य हुन्थ्यो, तर जसरी यसलाई चर्काइयो त्यो चर्काउनु पर्ने विषय थिएन।
त्यसरी इनिसिएसन ल्याएको भए एकदम प्रशंसा पाउँथे भन्न खोज्नु भएको। हस् हस् हस्, धन्यवाद कुमारजी यो समयको लागि। हामी पछि पनि कुनै विषय भयो र आवश्यकता पऱ्यो भने यहाँसँग जोडिनेछौँ। अहिलेको लागि धेरै धेरै धन्यवाद है त।
हवस् त, धन्यवाद।